उदयपुरको कटारी नगरपालिका 5 सिसाघारीमा उपभोक्ता समूहको पहलमा सिमसार क्षेत्र निर्माण गरिएको छ। पर्यटन वर्ष 2020लाई लक्षित गर्दै आन्तरिक र बाहिरी पर्यटन भित्राउन सिमसार क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भएको छ। विश्व सिमसार दिवसको अवसर पारेर एक कार्यक्रम गर्दै समूहले सिमसार क्षेत्रको विकासका लागि सिमसार क्षेत्रमा बोट सञ्चालन गर्ने तथा विभिन्न संरचना निर्माण गरी पर्यटकीय क्षेत्र निर्माण गर्ने समूहले जनाएको छ। डिभिजन वन कार्यालय कटारीका प्रमुख वन अधिकृत उपेन्द्र पेटेलले सिमसार क्षेत्रका लागि 10 वर्षे योजना बनाउँदै व्यवस्थित बनाउने बताए।
सबभन्दा पहिले अतिक्रमण भएको जग्गा हो र विगतको 75-76को आर्थिक वर्षमा तपाईँको के भएको छ भने यो अतिक्रमण जग्गालाई कब्जा गरेर अनि त्यसमा चाहिँ पोखरीको रूपमा यो सिमसार क्षेत्रको रूपमा चाहिँ डेभलप गरेको सुरुवात गरेको र सुरु पर साल ड्याम बनाएर पानी जमर्को गर्ने प्रयास भएकोलाई एकचोटि ड्याम पनि टुटेको थियो, फेरि बाँध्नु भएको उहाँ समूहहरूले र वन कार्यालय दुइटै मिलेर गरेको हो। यो पालि हामीले सिमसारको कार्यक्रमबाट यो चाहिँ पोखरीलाई व्यवस्थित गरेर यहाँ पर्यटन कार्यक्रम लागू गर्ने हाम्रो योजनामा छ र त्यसै अनुसार यो हाम्रो कामहरू सुरु भइरहेछ। पोट छुट्टै गर्ने र पार्क छुट्टै बनाउने र बोट पनि हाल्ने र यो कार्यक्रम 10 वर्षको लागि हामी एउटा यो योजना बनाउँछौँ र योजना अनुसार चाहिँ हाम्रो काम बढ्दै जान्छ।
समूहका अध्यक्ष विष्णु कुमार खड्काले सबैको सहयोग लिएर व्यवस्थित बनाउने बताए।
यहाँ चाहिँ विवाद भइरहन्थ्यो कि यहाँको नहर सिमसारको पानीहरू चाहिँ यता खोल्ने उता खोल्ने विवाद भइरहेको थियो। त्यही क्रममा चाहिँ हामीले चाहिँ चामनखाडीको सामुदायिक वनको चाहिँ निरीक्षण गरेर हेरेर भ्रमण गरेर त्यो चाहिँ सिकेर चाहिँ यहाँ चाहिँ यस्तो चाहिँ सिमसार क्षेत्रलाई चाहिँ ड्याम कसेर चाहिँ यसरी बनाउन सकिने रहेछ भन्ने कुरो चाहिँ हामीले त्यो मनन गरेर चाहिँ हामीले काम सुरुवात गरेको हौँ। यहाँ चाहिँ हाम्रो सम्पूर्ण उपभोक्ताहरूले साथ सहयोग दिनुभएको छ र नगरपालिकाबाट पनि केही पहल भएको छ। सर्वप्रथम त यहाँ वन डिभिजन कार्यालयबाट नै धेरै सहयोगहरू भइरहेको छ। उहाँहरूकै चाहिँ योजनाअनुसार हामीले काम गरिरहेका छौँ र हामीलाई उपभोक्ताहरू सबैले साथ दिनुभएको छ र यसलाई चाहिँ अब हामी एउटा पर्यटक स्थलको रूपमा नै हामीले चाहिँ विकास गर्ने चाहिँ योजना बनाइरहेका छौँ। त्यही अनुसार चाहिँ हाम्रो काम भइरहेको छ।
नमस्ते, मेरो नाम चाहिँ दिलबहादुर अधिकारी। म यस श्री सिसाघारी सिमसार संरक्षण तथा पर्यटन विकास क्षेत्रको निर्माण समितिको अध्यक्ष। यसमा चाहिँ पहिला सिमसार मात्रै थियो। सिमसार सिम भएकोले यसलाई सिमसारलाई चाहिँ संरक्षण गरौँ भनेर सिमसार संरक्षण गरेर यो ड्याम बाँधियो र यसलाई चाहिँ व्यवस्थापन गर्न ड्याम बाँधिसकेपछि यसलाई चाहिँ पोखरीको रूपमा ल्याइएको हो। अहिलेसम्म वडा कार्यालयको चाहिँ योभन्दा अगाडि नै बजेट चाहिँ विनियोजन भइसकेको र योजना छनौट भइसकेको हुनाले अहिले चाहिँ नगरपालिकाले चाहिँ नगर परिषदबाट पास गरेर 5 लाख रुपियाँ यो ड्यामको लागि दिएको र काम चाहिँ सम्पन्न भएको र पैसा चाहिँ निकासा चाहिँ भएको छैन, अब निकासाको क्रममा छ। यसलाई चाहिँ एउटा यो तालमा चाहिँ हामीले यसलाई बोटिङ गर्ने र यसलाई चाहिँ एउटा पर्यटक, आन्तरिक पर्यटक चाहिँ भित्र्याउने हिसाबले यसलाई सुरुवात गरिएको हो र यो चाहिँ अलिकति विस्तार गरेर यसलाई चाहिँ यसको पूर्व साइडतिर पनि बढाएर यसलाई बिचमा चाहिँ टापु बनाएर त्यो बिचको टापुमा चाहिँ चिल्ड्रेन पार्क हाम्रो चाहिँ एउटा गोलघर छ र मन्दिरहरू पनि हाम्रो बनाउने चाहिँ तयारी भइरहेको छ र यो चाहिँ हाम्रो एउटा पर्यटन क्षेत्र चाहिँ विकास गरी आन्तरिक पर्यटनलाई चाहिँ भित्र्याउने हिसाबले चाहिँ हामीले बनाइएको हो। अब यो बाटोहरूलाई चाहिँ हामी नगरपालिका वडा कार्यालयहरूबाटै हामी उ गर्दैछौँ र यो हाम्रो कटारीबाट यहाँ सिसाघारीसम्म आउने बाटो चाहिँ पिच हुनको लागि हाम्रो ठेक्का लागिसकेको, टेन्डर लागिसकेको छ। र अब यो हाम्रो रह्यो यहाँ तालमा आउने बाटो, यो तालमा आउने बाटोलाई चाहिँ हामीले व्यवस्थापन गर्नेछौँ। आउने शनिबार नै हामीले यो ग्राभेलको काम गर्दैछौँ। हाम्रो यो व्यवस्थापन समितिकै तर्फबाट र सामुदायिक वनको तर्फबाट हामीले चाहिँ त्यहाँनिर गर्ने भनेर चाहिँ सबै सामुदायिक वनका उपभोक्ताहरू खटेर लागि पर्नुभएको छ। र हामीले यसैलाई चाहिँ यसलाई विस्तार गरौँ र यो चाहिँ पर्यटनको क्षेत्रको लागि विकास गरौँ भनेर सबै हाम्रा सामुदायिक वनका उपभोक्ताहरू लागि परेर एउटा चाहिँ हाम्रो यो चाहिँ श्रीमद् भागवत धान्याञ्चल सप्ताह ज्ञान महायज्ञ लगाउन लागिरहेका छौँ र 13 गतेबाट हामी 20 गतेसम्म त्यो सप्ताह ज्ञान महायज्ञ लगाउँदैछौँ र त्यसबाट सङ्कलन भएको आर्थिकले पनि यसलाई चाहिँ अलिकति सक्षम बनाउने र यो बाटोलाई र यो पर्यटन विकास क्षेत्रलाई चाहिँ टेवा पुर्याउने हामीले आशा लिएका छौँ।
स्थानीय प्रदेश सरकार, केन्द्रीय सरकारले यसलाई विशेष महत्त्वमा राखेर अगाडि बढे यसको विकासमा सहयोग पुग्ने स्थानीयले बताउँछन्।
आज यो सिसाघारी सामुदायिक वनले यो सिमसार क्षेत्र विकासको लागि जुन एउटा यो ताल बनाएको छ, एकदम सराहनीय कुरा छ। हामी वन विज्ञान पढ्ने विद्यार्थीहरूको लागि त अझ एकदमै यो अमूल्य नै कुरा हो, किनकि भोलि हामीले यो फिल्डमा रिसर्च गर्न सक्छौँ, विभिन्न कुराहरू पत्ता लगाउन सक्छौँ। यसै गरी यो सिमसार क्षेत्रले मानिसको स्वास्थ्यमा फाइदा पुर्याउँछ, किन भन्दा जस्तै यहाँ पानी भइसकेपछि यहाँ बिरुवाहरू एकदम उम्रिन्छन्, जसले गर्दा हामी श्वास प्रश्वासहरू लिन सक्छौँ। विभिन्न विविध कुरामा चाहिँ यसले फाइदा पुर्याउँछ। अनि जुन यो सुक्खा सुक्खा जमिन छ नि, यसमा चाहिँ भोलि केही वर्षपछि चाहिँ बिरुवाहरू उम्रेर यहाँ हराभरा हुन्छ, जसले यो समुदायले प्रत्यक्ष रूपमा चाहिँ फाइदा लिन सक्छ।
साथै सिमसार क्षेत्रलाई त्यसको निमित्त बजेट विनियोजन भएको र कटारी नगरपालिकाको तर्फबाट 5 लाख बजेट विनियोजन गरेको बताउँछन् कटारी नगरपालिकाका नगर प्रमुख।
कटारी नगरपालिकामा रहेको कटारी वार्ड नम्बर 5 मा सिमसार क्षेत्रलाई त्यसको निमित्त हामीहरूले बजेट विनियोजन गरेको छौँ र भर्खरै मात्रै मैले पनि आफ्नो नगरपालिकातर्फ 5 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ र त्यसको स्तर उन्नतिको निमित्त हामीहरूले प्रदेश सरकारसँग पनि बजेट विनियोजनको निमित्त माग गरेका छौँ र त्यसलाई हामी आगामी दिनहरूमा स्तर उन्नति गर्दै यो कटारी नगरपालिकालाई चिनाउनको निमित्त हामी अगाडि बढ्ने प्रतिबद्धता गर्दछौँ। कटारी नगरपालिकाले 20 वर्षपछिको निर्वाचन पश्चात हामी जनप्रतिनिधि भएर आइसके पश्चात कटारी नगरपालिकालाई हामी धुलोमुक्त एरिया नगरपालिका बनाउनको निमित्त, यो बजार एरियालाई धुलोमुक्त नगरपालिका बनाउनको निमित्त दत्तचित्त भएर हामी जनप्रतिनिधिहरू लागेका छौँ र प्रत्येक वडामा बाटो पुर्याउन हामी सफल भएका छौँ। प्रत्येक वडामा हामीले विद्युत पुर्याउन सफल पनि भएका छौँ र प्रत्येक वडामा हामीहरूले स्वास्थ्य केन्द्र लानलाई हामी सफल भएका छौँ। यसै गरी नै हामीले 2-2.5 वर्षको कार्यकाल हामी सम्पन्न गरिसकेका छौँ र भावी दिनहरू पनि यसरी जनताको माझमा जनताको मन जित्नको निमित्त हामी जनप्रतिनिधिहरू अगाडि बढ्ने पनि हामी प्रतिबद्धता जाहेर गर्दछौँ। हामीले चुनावमा गरेका प्रतिबद्धता घोषणापत्रको आधारमा कतिपय कुराहरू पुरा भएका छौँ र हामी त्यो पुरा गर्ने प्रयत्नमा हामी अगाडि बढिरहेका छौँ।